नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएस सर्भिस सम्बन्धी अपडेट दिने क्रममा जति तपाईहरु नयाँ विद्यार्थीहरू कोरियन भाषा पढिराख्नु भएको छ, उहाँ विद्यार्थीहरूले चाहिँ अब हाम्रो फर्म चाहिँ कहिले खुल्छ सर भएको छ, त्यो नयाँ पढिराख्नु भएको विद्यार्थीहरूको चाहिँ अब फर्म खुल्न सक्ने चान्सेस चाहिँ कहिले छ त भन्ने विषयमा तपाईलाई विस्तृत जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम सकेर अहिले हाम्रो विद्यार्थीहरू चाहिँ स्किल टेस्टको लागि प्रिपरेसन गरिराख्नु भएको छ भने चाहिँ जुन अहिले एक्जाम चलिरहेको हो, यो एक्जाम भनेको चाहिँ हाम्रो खासमा तपाईहरु जति नयाँ विद्यार्थी हुनुहुन्छ, नयाँ विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो एक्जाम चाहिँ खासमा हाम्रो 2023 को लागिको एक्जाम हो। 23 को चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ तर्फको चाहिँ खासमा कोटाको लागि एक्जाम भएको हो। सबैभन्दा सुरुमा जति तपाईहरु नयाँ विद्यार्थी पढिराख्नु भएको छ उहाँहरूले बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ तपाईँ हाम्रो एग्रिमेन्ट चाहिँ 2029 सम्मको चाहिँ एग्रिमेन्ट छ र तपाईहरुले मेन बुझ्नुपर्ने भनेको जुन अहिले एक्जाम चलिरहेको छ यो एक्जाम पनि हाम्रो 2023 को लागि भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले 24मा जुन अहिले 24 हाम्रो चलिरहेको छ, 24 को लागि हाम्रो कुनै फर्मै खुलेको छैन। त्यही भएर मेन तपाईहरु जति विद्यार्थीहरू पढिराख्नु भएको छ, पढिरहेको विद्यार्थीले सबैभन्दा मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ अहिले तपाईहरुले जति पढिराख्नु भएको छ, पढिरहेको भएको विद्यार्थीहरूले फर्मको लागि टेन्सन नलिनु होला। तपाईहरुले मेन भनेको आफूले आफूलाई चाहिँ एकदम अहिले चाहिँ राम्रोसँगले पढेर वेल प्रिपेयर भएर चाहिँ तपाईहरु बस्नु होला। तपाईको कति विद्यार्थीले चाहिँ फर्म पाए हुन्छ भनेर बसिरहेको हुन्छ भने त्यो होइन। मेन भनेको चाहिँ त्यो फर्म खोलेर मात्र भएन, तपाईको फर्म त खोल्ने नै हो। त फर्म खुलिसके पछाडि चाहिँ मैले चाहिँ म पास हुन सक्छु भन्ने हिसाबले चाहिँ तपाईहरु रहनु पर्यो। र अब तपाईहरुलाई मैले फेरि पनि जोडे, जुन अहिले हाम्रो एक्जाम भइरहेको छ, एक्जाम चाहिँ 2023 को लागि एक्जाम भइरहेको कारणले गर्दाखेरि चाहिँ र यो हाम्रो जुन एक्जाम छ, एक्जाम हाम्रो यो डिसेम्बरसम्म रहने भएको कारणले गर्दा जहाँसम्म हामीलाई चाहिँ लाग्छ तपाईको फर्म भनेको चाहिँ अब तपाईको फर्म यो एक्जाम सकेर खुल्छ भन्दा पनि हामीले बुझ्दाखेरि चाहिँ लगभग हाम्रो 3 साढे 3 महिना पछाडि चाहिँ फर्म खुल्न सक्ने प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि चाहिँ अहिले फर्म खोलेर तपाईले फर्म भरिसके पछाडि चाहिँ तत्काल एक्जाम हुँदैन, तपाईको 2-3 महिनाको ग्याप रहन्छ। र अब यो एक्जाम जुन अहिले चलिरहेको छ हाम्रो थर्ड सिफ्टको लागि, त्यो थर्ड सिफ्टको एक्जाम चल्दै गर्दाखेरि चाहिँ बीचमा यो जुन नयाँको लागि जुन कोटा छ त्यो कोटा खोल्न सक्ने प्रबल सम्भावना रहेको छ। र तपाईको जुन एक्जाम सकिन्छ म्यानुफ्याक्चरिङको जुन तेस्रो चरणको एक्जाम जुन सकिन्छ डिसेम्बरमा, त्यो डिसेम्बरमा एक्जाम सके पछाडि चाहिँ लगत्तै फेरि अनि 2024 को चाहिँ यो अगाडि नै बीचमा फर्म खुलाएर अनि विद्यार्थीले फर्म भरिसके पछाडि चाहिँ अनि हाम्रो जुन तेस्रो चरणको एक्जाम सकिन्छ पछाडि चाहिँ फेरि अनि तुरुन्तै एक्जाम हुन सक्ने प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले कहिले फर्म खुल्छ भनिराख्नु भएको छ, त्यो फर्म भनेको चाहिँ लगभग 3 महिना अथवा साढे 3 महिनाभित्रमा चाहिँ फर्म खुल्न सक्ने हामीले चाहिँ एउटा अनुमान देखेको छ। त्यही भएर जति तपाईहरु विद्यार्थी पढिराख्नु भएको छ, त्यो पढिराख्नु भएको विद्यार्थी चाहिँ राम्रोसँग पढेर चाहिँ तपाईहरु प्रिपेयर भएर बस्नु होला। यदि कसैले पासवर्डहरू बनाउनु भएको छैन भने पासवर्ड चाहिन्छ, पासवर्ड रेडी बनाएर राख्नु होला। र यो पालि चाहिँ हाम्रो फर्म खुल्दाखेरि कोटा सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ कोटा सिस्टम अब लागू हुनेछ र कोटा सिस्टम लागू हुँदाखेरि चाहिँ हामीले एउटा प्रोफाइल क्रिएट गरेर राख्नुपर्ने हुन्छ। र अन्तिममा चाहिँ फर्म खुलिसके पछाडि चाहिँ तपाईहरुले डाइरेक्ट एउटा पेमेन्ट भन्ने अप्सन मात्र हाम्रो बाँकी रहन्छ भने फर्म खुल्दाखेरि चाहिँ हामीले पेमेन्ट $28 जुन पेमेन्ट हुन्छ त्यो पेमेन्ट गरिसके पछाडि चाहिँ हाम्रो फर्म सक्सेस हुन्छ र त्यो सक्सेस भइसके पछाडि चाहिँ अनि तपाईहरुको एक्जामको जुन रुटिन आउँछ, रुटिन आइसके पछाडि तपाईहरुले एक्जाम दिन पाउनुहुन्छ। त्यही भएर हाम्रो अब फर्म हुन सक्ने सम्भावना चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ 24मा कुनै पनि एक्जाम अहिलेसम्म नभएको कारणले गर्दाखेरि, नखुलेको कारणले गर्दा अहिले जुन 23 को एक्जाम चाहिँ 24मा भइरहेको छ, त्यही भएर 24 को लागि चाहिँ अब त्यो तत्कालै फर्म खुल्न सक्ने प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि तपाईहरुले आफू एकदम वेल प्रिपेयर भएर तपाईहरु बस्नुहोला भन्दै हाम्रो अब हुन त हाम्रो गेस हो, हामी आधिकारिक व्यक्ति होइन, तर पनि तपाईहरुले बुझ्नुपर्ने कुरो चाहिँ फर्म चाहिँ अब चाँडै नै खुल्न सक्ने प्रबल सम्भावना लगभग 3 महिनादेखि लगभग तपाईको 3 महिना साढे 3 महिनाभित्रमा फर्म खुल्न सक्ने सम्भावना रहेको हिसाबले चाहिँ त्यो अनुसारले तपाईहरु प्रिपेयर हुनुहोला भन्दै आज चाहिँ मैले तपाईहरुलाई जति विद्यार्थीहरूले फर्म कहिले खुल्न सक्छ, कहिले खुल्छ भनेर तपाईहरुले कमेन्ट गर्नुभयो, त्यो विषयमा चाहिँ तपाईहरुलाई एउटा सानो हामीलाई लागेको अपडेट दिउँ भन्ने हिसाबले चाहिँ तपाईहरुलाई एउटा अपडेट दिँदै आजलाई मैले भिडियो गर्न चाहे। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईहरुले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। र अझै तपाईहरुलाई चाहिँ इपिएस सम्बन्धी के बुझ्नुपर्ने छ भने भिडियो मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहे। हस् त, धन्यवाद।